हेर्नुहोस् है साथी हो, आज घाम लागेको छ है साथी हो। खेत रोपेदेखि पानी परेको छैन, घाम लागिरहेको छ है। हेर्नुहोस् त, यहाँनिर त पानी छ हल्का अलिअलि, अन्त त सुकिसकेको छ। धान रोपेर सकेपछि पानी पनि परेन। यहाँनिर त सानो सानो पानी छ, हल्का पुगेको छ। त्यहाँनिर पानी पुगेको छैन। हेर्नुहोस् त, पुरै सुकेको छ। रोपेर मात्र के गर्ने, पानी परेको छैन। खेतहरू सबै सुकेको छ। हेर्नुहोस् त, त्यहाँनिर रोप्ने पानी नभएर यहाँनिरबाट पाइप लगाएर लगेर रोप्न लाग्नु भएको छ है। हेर्नुहोस् त, पानी पुगेन अनि एक दुईटाबाट गएर रोप्दै हुनुहुन्छ। रोपेदेखि पानी परेको छैन, खेतहरू सुकेको छ। यहाँनिर नि अलिअलि पुगेको छ, तलसम्मतिर पानी पुगेको छैन, हल्का माथितिर अलिअलि भएको छ। पानी यति सानो छ, यही पानी पनि दुई घरले चार्ने हो, कहाँबाट पुग्ला हेर्नुहोस् त। हेर्नुहोस् त पानीको हालत यस्तो, खेतभरि सबै काँटा परिसक्यो। के गर्ने, रोपेर मात्र सकेर के गर्ने, पानी परेन, खेतभरि सबै। हेर्नुहोस् त, पानी नभएर सुक्खा भएको खेत। हेर्नुहोस् त, पानी नभएर पुरै फुटेको छ। जरा हेर्नु त, ऊ त्यहाँनिर देखिएको गाउँ दिपुचुरको गाउँ हो। त्यहाँनिर दोदरहरू टिप्परहरू चलिराखेको छ। हेर्नुहोस् त थारा पारी तुनी देखिएको गाउँ रिबानको गाउँ हो।
हेर्नुहोस् है साथीहरू, यहाँनिर बेसार छ, यहाँनिर नास्पातीको बोट छ। नास्पाती खान आएको त हेर्नुहोस् त साथीहरू, ऐराल कति धेरै लागेको छ कि हेर्नुहोस् त, पुरै दानै पछि लागेको छ, सबै आधा आधा बनाएको, रुख चढ्नै दिन्न। हेर्नुहोस् कति धेरै ऐराल लागेको छ कि, हेर्नुहोस् त सबै आधा आधा बनाइदिएको। हेर्नुहोस् त, रुख चढ्न दिन्न, झटाले हानेर भए नि खान पर्यो भनेको त खस्दै खस्दैन। हेर्नुहोस् त, ओइरालले नि नास्पाती खान नदिने भयो। हेर्नुहोस् पुरै मौर जस्तै घन्क्या, कति धेरै ओइराल लागेको छ, एउटो दाना पनि खस्दैन, के खाने, एउटा पनि खस्दैन। हेर्नुहोस् त, भुइँमा यति धेरै खसालेको छ, सबै आधा आधा बनाएर छ, भुइँमा खसालेको छ। हेर्नुहोस् त, पुरै पारी गरेभरि छ, भुइँमा पनि छ कि। हेर्नुहोस् त ओइराल त, हेर्नुहोस् त, बल्ल बल्ल लट्ठीले खसालेर दुईटा रुखमा चढ्न दिन्न, लट्ठीले खसालेर दुईटा खसेको छ भुइँमा। रुखमा त छ, सबै आधा आधा बनाएको छ। हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै छौँ। हेर्नुहोस् है साथीहरू, यहाँनिर अमिलाको बोट छ। हेर्नुहोस् त, अमिला कति धेरै फलेको छ। हेर्नुहोस् त, आज पनि म गोठ आएको छु है साथी हो। हेर्नुहोस् त, यहाँनिर हाम्रो गोठ छ। अब गोरुलाई घाँस हालिदिएर अब घर जाने हो। दिउँसो चरायो, अहिले घाँस हालिदिएर जाने हो। फेरि भोलि खाना खाएर फेरि फुकाउन आउँछु। डेली गोठ आउने। मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथी हो। हेर्नुहोस् त, पानी अलिअलि हल्का छिटापिटा गरेको छ है साथी हो। दिप्चुको खेत हेर्नुहोस् त, पानी नभएर पुरै गरामा पानी चाहिँ छैन, सुकेको छ। अहिले हल्का छिटापिटा गरेर आउँछ कि के गर्छ है, आज आउँछ होला। हेर्नुहोस् त, यति यति ठुला भइसकेको छ अमिला। हेर्नुहोस् है साथीहरू, आज पनि गोला आएको छु म। हेर्नुहोस् त, गोरु चरिराखेको छ। हेर्नुहोस् त, त्यहाँनिर देखेको मकै हाम्रो है साथी हो, दिपु चौरको। अहिले खासै मकै छैन, हल्का छ। यहाँनिर सारी चोरिराखेको छ, हेर्नुहोस् त।
हेर्नुहोस् त साथी, यो गोरु कति चोर छ के, हेर्नुहोस् त, मकै बारीमा पसिगयो।